ज्ञानेन्द्र शाही भन्न खोज्नु भयो तपाईँले। म प्रष्ट रूपमा के भन्छु भने उसले नेपाली भाषामा बोल्नु, आफ्नो भाषाको विश्वको सामु चिनाउनुमा उहाँलाई गलत ठान्दिनँ, तर उहाँले त्यो बेलामा जुन एउटा कदम चाल्नुभयो, जुन सीए पास गरेँ मैले अथवा भारतको सरकारको मैले भारतीय सेनाको हात हतियारको अडिट गर्छु भन्नुभयो, त्यसमा चाहिँ म खेद प्रकट गर्छु। विदेश हिँड्नु यो बाध्यता कसले बनायो? यही नेताहरूले बनायो। आज हेर्नुहोस् त, उनीहरूको छोरछोरी चाहिँ करोडौँ रुपियाँ तिरेर आलिसान महलमा बसेर विदेशमा पढ्छन् भने त्यही गरिबको छोरछोरी आज पढ्नको लागि घर खेत बेचेर तिर्नु बाध्य। यो कसले बनाएको त? लाखौँ नेपाली जनताहरू विदेश हिँड्नु बाध्य कसले बनायो त्यो बेचेर? रामकुमारी झाँक्रीले सरकार छोडिराख्दाखेरि, एउटा मन्त्री पदको कुर्सी छोडिराख्दाखेरि रोएर गइन्, तर राजा ज्ञानेन्द्रको ठुलो छाती हृदय त्यति बलियो थियो कि हाँसेर नेपाली जनताहरूको नासो नेपाली जनतालाई फर्काएर हाँसी खुसी दरबारबाट निस्किनु भएको राजा ज्ञानेन्द्र सरकार होइन। आज के प्रचण्ड त्यो कुर्सी त्याग्नको लागि त्यसरी खुसी हुनुहुन्छ?
युवा अभियन्ता नगेन्द्र देउजा हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि, के सोचिरहनु भएको छ, यो देशमा के भइरहेछ, तपाईँहरूको अभियान कता कता सञ्चालन भइरहेछन्?
आजभोलि हामी क्रमशः भन्यो भने देशमा जब नागरिकता विधेयक लाद्ने काम गरियो, त्यस पश्चात अब मुलुक नै तहस नहस भनौँ न, यो किसिमले नागरिकता विधेयक जसले स्वर्गीय राजा वीरेन्द्र सरकारले त लालमोहर नलाएको चिज नागरिकता विधेयक आज राष्ट्रपतिले केही नबुझिकन भनौँ न, केही पनि देशको स्वाधीनता अथवा देशको राष्ट्रवादी भावनालाई ओतप्रोत नगरिकन मात्र भारतीय गुलाम बनेर एउटा भारतीयको एउटा राष्ट्रपति बनेर उहाँले जुन लालमोहर बनाउने काम गर्नुभयो त्यो होइन। अब जनतालाई एउटा जागरुक बनाउनको लागि, जनतालाई अब एउटा आवाज दिनको लागि, नेपाल बचाउनको लागि अब एउटा मात्र विकल्प छ, त्यो हो राज संस्था, त्यो हो राजतन्त्र, त्यो हो हिन्दू राष्ट्र, त्यो हो अखण्ड नेपाल। त्यसको निमित्त हामी माइती घर मण्डलामा निरन्तरका साथ आज 24 दिन भयो, हामी युवाहरू 24 दिनसम्म हामी यहीँ खाएर यहीँ सुतेर हामीले एउटा देश बचाउन सकिन्छ कि भनेर एउटा अभियान सुचारू गरेका छौँ।
जस्तो एउटा नागरिकता नपाएको कारणले गर्दा धेरै कुराबाट खास गरी मधेस प्रदेशका युवाहरू वञ्चित हुनु पर्यो।
हो,
उनीहरूले नागरिकता पाउँदा तपाईँहरूलाई किन त्यस्तो टाउको दुखाइ?
होइन, उहाँ हामीले नेपाली भूमिमा जन्मेका नेपाली भाषी अथवा नेपालकै सन्तानबाट जो वंशजबाट जन्मेका व्यक्ति छन्, नेपाली आम हाम्रा दाजुभाइ दिदीबहिनी छन्, उहाँले नागरिकता पाउनुपर्छ। तर त्यसको साथसाथै भारतबाट सिमाना पारीबाट आउने बित्तिकै नागरिकता लिनेको लर्को धेरै छ अहिले तराईमा हेर्नुहोस्, जहाँ कि त्योभन्दा अगाडि पनि हाम्रै नेपाली दाजुभाइहरूले नागरिकता पाउन कठिन अवस्थामा भारतीय नागरिकहरूले तपाईँको 10 लाख 5 लाख दिँदाखेरि नागरिकता पाउने त्यो बेला सहज थियो। तर हामीले यो माने हो कि नेपाली जनता त्यहाँ बसेका मधेसी अथवा तराईका जनताहरूले नागरिकताबाट वञ्चित हुनुपर्छ भन्ने हाम्रो आवाज होइन, तिनीहरूले नागरिकता पाउनु। तर बुझेर त्यो बेलामा राष्ट्रवादी अथवा देश जोगाउनको निमित्त देश टुक्रिन्छ कि देश विभाजित हुन्छ कि भनेर त स्वर्गीय राजा वीरेन्द्रले सरकारले ठाडै अस्वीकार गरेको नागरिकता विधेयक हो नि त। त्यो कारणले गर्दाखेरि, त्यो विधेयकको कारणले गर्दाखेरि, नमानेको कारणले गर्दाखेरि वीरेन्द्र सरकारको सपरिवारको हत्या भएको, त्यस पश्चात राजा ज्ञानेन्द्रलाई देशबाट हटाइएको भन्ने कुरा सम्पूर्ण जनताहरूले बुझ्न जरुरी छ र बुझ्दै आएका पनि छन्।
त्यसो भए तपाईँहरूको आन्दोलन सफल हुन्छ?
हाम्रो आन्दोलन सफल हुनुमा नहुनुमा हामीलाई त्यो तात्पर्य कुरा होइन। हामी देश बचाउने कि नबचाउने भन्ने जनतालाई सचेत गर्नको लागि यो आन्दोलन हो। हामी देश बचाउनको लागि आन्दोलन हो। हामी व्यक्तिगत रूपमा राजा ल्याएर मलाई फाइदा हुनको लागि मैले राजा खोजेको होइन। यदि राजा नै ल्याउनु थियो भने अहिलेको गणतन्त्रमा हामी पनि राष्ट्रपति हुन सक्ने योग्य व्यक्तिहरू छ नि, तर हामीले राष्ट्रपति चाहिएको छैन। हाम्रो नेपाली भूमिमा सुहाउँदो किसिमको भनेको राजसंस्था हो, त्यो राजा ज्ञानेन्द्र शाह हुनुपर्छ भन्ने कुरा हामीलाई जगजाहेर छ। र यस्तो कुरामा तपाईँले सुन्नुहोस्, हामी बन्न सक्थ्यौँ, हाम्रा छोरीहरू भोलि बन्न सक्थ्यो, तर किनकि देश बचाउनको निमित्त, देशमा रहेका हरेक समस्यालाई सुल्झाउनको निमित्त राज संस्थाको आवश्यकता छ भनेर हामीले यस कारणले गर्दाखेरि हामी हिँडिरहेका युवाहरू।
जस्तो अहिले प्रचण्ड सरकारले जुन भ्रष्टाचारका ठुला ठुला फाइलहरू खोलिदिनु भएको छ, त्यसले गर्दा उहाँलाई युग नायकको रूपमा अहिले धेरै नागरिकहरूले प्रशंसा पनि गर्न थालेका छन् र अब चाहिँ केही परिवर्तन हुन्छ कि भन्ने एउटा आशा चाहिँ पक्कै नागरिकले देखिरहेको छ।
हो, खोल्नु भएको छ। होइन, यो कुरामा त यो एकदम जगजाहिर कुरा छ, यसमा सत्यता पनि छ। जति पनि काण्डहरू अहिले निस्किए बाहिर प्रचण्डको सरकारको नेतृत्वमा निस्केको छ, त्यसलाई हामी धन्यवाद दिन चाहन्छौँ। तथापि तपाईँ हेर्दै जानुहोस्, यस्तै किसिमको लडाइँले गर्दाखेरि यिनीहरू जुत्दै जान्छन्, यिनीहरू फुट्दै जान्छन्, यिनीहरूको अनुहार छर्लङ्ग जनताको सामु आउँछ र राजा ज्ञानेन्द्र जनताले स्वीकार्नुपर्ने बाध्यता देख्छन्। किनकि यिनीहरूले त हरेक गतिविधि देख्दै आएका छन्। आज हेर्नुहोस् त, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर देशमा अमेरिका देशमा बेचिरहेको अवस्था छ। त्यति मात्र होइन, सरकारी जग्गा बेचेर ललिता निवासको प्रकरणमा अब हेर्दै जानु माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई अब जेल जाने अवस्था छ। अनि भोलि अर्को सडक बनाएको, अर्को सरकार बनेको खण्डमा प्रचण्ड जस्तो व्यक्तिहरू जेल जाने तयार छ। यो कुरो त सम्पूर्ण नेपाली जनताले बुझिसकेको आवाजको कुरा हो, हामीले बुझिसकेका छौँ।
त्यसो भए ललिता निवास काण्डमा प्रचण्डले खुट्टा नकमाइकन बाबुराम भट्टराई, माधव कुमार नेपाललाई जेल पुर्याउन सक्छन्?
होइन, यस्तो खुट्टा नकमाइ किन होइन, त्यो नकमायो भने सकिन्छ। तर मलाई कहाँ लाग्छ यो तर्साको हो कि सर 30 सिटे 33 सिटे सरकार बने जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले तर्साको हो, यो बार्गेनिङ पोइन्ट हो।
बार्गेनिङ पोइन्ट।
देखिस् त तिमीहरू पनि जेलमा जान सक्छौ, मेरो अन्डरमा आएन भनेर देखाएको हो यो कुरो। हेर्नुहोस् होइन, जस्तो एक दिन अगाडि आए आस्था पत्रिकामा पूर्व गृहमन्त्री कृष्ण सिटौला र आर्जुलाई पनि समात्न सकिन्छ भन्ने कुरो एउटा आयो नि, तरङ्ग ल्यायो नि, त्यो भनेको काङ्ग्रेसलाई तर्साएको हो नि त होइन। समात्न त सक्दैन प्रचण्ड सरकारले, किनकि त्यहाँसम्म तागत त मलाई छ जस्तो लाग्दैन। हो, यस्तै यस्तै कारणले गर्दा यिनीहरू गद्दार गद्दार गर्दै जाँदाखेरि यिनीहरू दुइटै सबै यिनीहरू बिगाउने हुन्, यिनीहरू गुलाम नै हुन्। तर अहिले आपसमा जुधेको हामीलाई एउटा के लाग्छ भने यसलाई एकदम जुन प्रचण्ड सरकारले गर्यो त्यो निर्णयलाई हामी स्वागतयोग्य गर्छौँ। उहाँले जानेर बुझेर नगरे पनि एउटा किसिमको जुन देशमाथि गरेको गद्दार, जनतामाथि गरेको एउटा दुर्व्यवहार भनौँ अथवा मुलुकमाथि गरेको एउटा ठुलो क्षतिबाट बच्नको निमित्त जुन सरकारले अहिले गरेको त्यसको लागि हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ।
तपाईँलाई थाहा छ नि, पहिला यो देशबाट दैनिक रूपमा 1500 जना युवाहरू विदेश छिन्थे, अहिले त्यो सङ्ख्या बढेर दैनिक 2300 जना पुगेको छ होइन?
हो, जान्छ, हो जान्छ, हो।
तपाईँ राष्ट्र भन्नुहुन्छ, जुन देशमा नागरिकै छैनन्, जुन देशमा भविष्य चाहिने त्यो युवा नै यो देशमा बस्न चाहँदैनन् भने तपाईँहरूको आन्दोलनको के फाइदा त?
सुन्नु न, यो हो, त्यस कारणले गर्दाखेरि हामीले किन आन्दोलन गरेका छौँ त? कि हामी चाहिँ अस्ट्रेलिया, अमेरिका अथवा यो साउदी भनौँ अथवा मलेसिया भनौँ अथवा दुबई जस्ता यस्ता मुलुकमा जान नसक्ने युवाहरू त हामी पनि छैनौँ होला नि त। हामी जान सक्छौँ, हामीले पनि कमाउन सक्छौँ, तर हामीबाट आउँदो पिँढीहरू, हाम्रा भावी सन्ततिहरू यही सन्ततिहरू यही देशमा बसेर कमाओस्, यही देशमा बसेर जागिरहरू खाओस्, यही देशमा बसेर शिक्षाको लागि सुलभ शिक्षा लियोस्, स्वास्थ्य सुलभ लियोस् भनेर हाम्रो माग हो नि त यो राज्य अथवा यो सरकारसँग। तर यिनीहरूले गर्न सकेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि बाध्यता भएको छ विदेशिनु। यो बाध्यता कसले बनायो? हामीले बनाएको होइन, यही नेताहरूले बनायो। आज हेर्नुहोस् त, उनीहरूको छोरछोरी चाहिँ करोडौँको रुपियाँ तिरेर आलिसान महलमा बसेर विदेशमा पढ्छन् भने त्यही गरिबको छोरछोरी आज पढ्नको लागि घर खेत बेचेर तिर्नु भयो। यो कसले बनाएको त? सरकारले बनाएको, यो गणतान्त्रिक सरकारले बनाएको। त्योभन्दा अगाडि हेर्नुहोस् त कति नै जान्थे र विदेश। यहाँ महेन्द्र सरकारले बनाएको कल कारखाना कसले? हामीले बेच्या हो। राजा महेन्द्रले बनाएको कल कारखाना के स्वर्गीय वीरेन्द्र सरकारले बेच्या हो कि राजा ज्ञानेन्द्रले बेच्या हो? त्यो बेच्नुमा यही अहिले रहेका नेता प्रमुख पात्रहरूले बेचेका थिए नि त। त्यो नबेचेको भए आज लाखौँ नेपाली जनताहरू भिरकुटी कागज कारखाना, तपाईँको के अरे जुट मिल कारखाना, चिनी उद्योग, कपडा उद्योग, हेटौँडा सिमेन्ट उद्योग, यस्ता थुप्रै ठुल्ठुला कारखानामा आज काम गर्ने अवसर पाएका युवाहरू लाखौँ नेपाली जनताहरू विदेशी बाध्य कसले बनायो त्यो बेचेर? यही सरकार, यही प्रमुख पात्रहरू रहेका आज सरकारमा रहेका व्यक्तिहरूले बनाएको होइन। त्यो कारणले गर्दाखेरि नेपाली जनताहरू विदेशी बाध्य भएका हुन्। अन्यथा त्यही अनुरूप महेन्द्र राजाले बनाएको नीति अनुरूप मुलुक हिँडेको भए, यिनीहरूले त्यो अनुरूप देश चलाइदिएको भए आज युवाहरू विदेशिनु बाध्यता हुन्थेन भन्ने कुरो हामीलाई एकदम लागेको थियो र यो प्रमाण पनि हामी देखिरहेको अवस्था
जस्तो पूर्व राजा ज्ञानेन्द्र यति बेला नागरिक अभिनन्दनको लागि देशभरि डुली पनि रहनु भएको छ, धेरै ठाउँ देखियो पनि।
हो।
के नागरिकले विश्वास गर्छन् अब पूर्व राजा ज्ञानेन्द्रलाई फेरि राजगद्दीमा बसाउन तयार छन्?
होइन, विश्वास किन नगर्नु? हिजो जनतालाई आज एउटा तपाईँलाई म विनम्रका साथ भन्न चाहन्छु, रामकुमारी झाँक्रीले सरकार छोडिराख्दाखेरि, एउटा मन्त्री पदको कुर्सी छोडिराख्दाखेरि रोएर गइन्, तर राजा ज्ञानेन्द्रको ठुलो छाती हृदय त्यति बलियो थियो कि हाँसेर नेपाली जनताहरूको नासो नेपाली जनतालाई फर्काएर हाँसी खुसी दरबारबाट निस्किनु भएको राजा ज्ञानेन्द्र सरकार होइन। आज के प्रचण्ड त्यो कुर्सी त्याग्नको लागि त्यसरी खुसी हुनुहुन्छ? आज के केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सी त्यागेर राजा ज्ञानेन्द्रसित त्यसरी मिल्न सक्नुहुन्छ? आज के शेरबहादुर देउवाजी त्यसरी मिल्न सक्नुहुन्छ? किनकि यिनीहरूलाई कुर्सी मात्र चाहिएको छ, जनताको स्वार्थलाई टेकेर यिनीहरूलाई कुर्सीमा पुग्नु छ। हेर्नुहोस्, जनताको मनभावलाई कुल्चेर यिनीहरू सत्तामा पुग्नु छ, जनतालाई गरिब बनाएर यिनीहरू सरकारको स्वार्थ लिप्तमा छ, तर जनताको भावना बुझ्ने काम यिनीहरूले, त्यो एउटा जनताको भावना बुझ्ने, देशभक्ति बुझ्ने राजा ज्ञानेन्द्र शाह हुन् भन्ने कुरो प्रमाणित नानीति दरबारबाट सरकारले आफै गाडी हाँकेर हिँडिराख्दाखेरि, आफै जनताको नासो जनतालाई सुम्पेर गइराख्दाखेरिको सरकारको हाँसो हेर्नुहोस्, सरकारले दिएको वक्तव्य हेर्नुहोस्, आज सरकारले बोलेका कुराहरू हेर्नुहोस् न, राजा ज्ञानेन्द्र शाहले प्रमाणित यसैमा छन्। को नेपाल जनताप्रति वफादार, को नेपाली जनताप्रति गद्दार भन्ने कुरा प्रमाणित त्यही भिडियोले देखाउँछ र अथवा कुर्सी छोड्दाखेरि रुवा बसेको त्यही भिडियोले देखाउँदैन र।
आजभोलिको राजनीतिक गेममा कुर्सीको मात्रै लोभ हो, अरू छैन?
यो कुर्सीको मात्र होइन, अरू के छ? जनताले खोजेको गणतन्त्र यही हो, जनताले खोजेको लोकतन्त्र यही हो, जनताले खोजेको प्रजातन्त्र यही थियो र थिएन नि।
स्वयं गगन थापाज्यूले आफ्नै पार्टीका सभापतिको विरोध गर्दै हिँडिरहनु भएको छ अहिले खुल्लम खुल्ला।
छोड्नु न, हिजो त्यही सरकारमा बसेर भेडा बाख्राको नाममा करोडौँ लुट्नेहरू आज सभापतिको विरोध गर्दै हिँडिरहेका छन्। हिजो सर्पको पाल्छु भनेर स्वयं पूर्व प्रधानमन्त्रीले झलनाथ खनालले अर्बौंको करोडौंको सर्प पालनको निमित्त पचाइसके। यस्ता विभिन्न व्यक्तिहरूबाट जनताको नाम हामीले तिरेको ट्याक्सको पैसा यिनीहरूले आज बाख्रा पालन, सर्प पालन अथवा गाई बस्तु पालन, मौरी पालन, किसानको केही गर्छु भनेर यिनीहरूले कुम्लाउने पैसा खोइ त आज यिनीहरूले गरिरहेको अवस्था होइन र भने। अनि यिनीहरू के स्वार्थको लागि होइन, पदको लागि गरेको होइन, जनताको लागि। कुनै अहिले यतिखेर धान रोप्ने सिजन छ तराईतिर, कुनै किसानले सहुलियत रूपमा अथवा सहज रूपमा मोल पाएको छ त तराईतिर अथवा हिमाली भेगतिर? अहिले रोपाइँको दिन सुरु भइसकेको असारमा भनेको धान दिवसको रूपमा मनाइन्छ। गएर के गर्छन् नेताहरू? ठ्याप्प एउटा धान रोपेर आउँछन्, तर किसानले मोल पाए कि पाएनन् भनेर कुनै भाषणमा बोलेको देखिन्न, कुनै नेताले बोलेको देखिएन। न रवि लामिछानेले बोल्यो चितवनमा गएर, न केपी शर्माले बोल्यो चितवनमा गएर। हेर्नुहोस् कहाँ गएर बोले त मोल पाए कि पाएन भने। हो, जनतालाई आज यदि राजाको बेलामा जस्तो सहुलियत र सुविधा दिएको भए आज जनताले राजा खोज्ने थिएनन् जस्तो लाग्छ मलाई। तर यिनीहरू राजाको नाममा बेचेर राजालाई हटाएर आफै राजा बनेका दौडेका हिँड्नेहरूले आज देश कहाँबाट कहाँ पुर्याए। त्यस कारणले गर्दाखेरि एउटा सिंहले खाँदा केही फरक पर्दैन, यो लाखौँ बासोहरूलाई लखट्नुपर्छ भन्ने कुरो जनताले बोलिसकेको अवस्थामा हामीले त्यो देशको अस्तित्वको निमित्त जनताको जनभावको भावना बुझेर हामीले राज संस्था खोजिरहेको अवस्था हो।
त्यो चाहिँ ठुलो आन्दोलनले फेरि फिर्ता ल्याएर बसाउँछ वा यिनीहरूकै उसमा जुन लडाइँ लडिरहेछन् त्यही बिचमा यसो मिलाइहालिन्छ, छिराइहालिन्छ भन्ने।
होइन, यो लडाइँ लडिरहेको बिचमा सबैले जनताले त अहिले कर्को देखिरहेको छ नि त। ओहो, आज देश एउटा जनतालाई शरणार्थी बनाएर, भुटानी शरणार्थी बनाएर बेचे, पैसा खाए भन्ने कुरा आयो। सरकारी जग्गा बेचेर करोडौँ रुपियाँ आर्जन गरेको पनि देखियो। भोलि अर्कोले के गरेको देखिन्छ, अर्कोले सर्प पालेको देखिन्छ, अर्कोले के पालेको देखिन्छ, तर फिल्डमा केही पालेको हुँदैन। अनि जनताले बुझ्दै जानेछन् र अहिले धेरै पयो जनताले बुझे कि यिनीहरूभन्दा त राजा ज्ञानेन्द्र शाह ठिक छ भन्ने कुरो जनता आफै सडकमा उत्रेर यिनीहरूको बलमा होइन, अब जनता बुझिसके, जनताले आफ्नो मन मस्तिष्कमा दिमागमा बसाइसके कि नारायणहिटीमा राजा ज्ञानेन्द्र सरकारलाई राखेर देशलाई बचाएर हामी पनि बाँच्नुपर्छ भन्ने कुरो जनताले बुझिसके र यो जनता अब अगाडि यो केही महिनाभित्र मलाई लाग्छ सम्पूर्ण जनताहरूले यो आन्दोलनलाई साथ दिनु हुनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास लागेको छ।
तर किन किन नयाँ पार्टीहरूको जुन उदय भइरहेको छ, नयाँ युवाहरूको जुन उदय भइरहेको छ, खास गरी नेपाली नागरिकहरूको लगाव अलिकति प्रेम चाहिँ उतापट्टि पो अलिक बढी देखिन्छ कि?
होइन, सुन, नेपाली जनताहरू अथवा नागरिकहरू भनौँ, जनता भनौँ, एकै हुन् हो। त्यो आवाज हिजो हामीले दिएको आवाजहरू, दल ठिक भएन, नेताहरू ठिक भएन, यी नेताहरू पुरानो पात्रले देश बेचे, देशलाई गद्दार गरे भनिरहेको अवस्थामा नयाँ दल जन्म्यो, नयाँ दलले राम्रो काम गर्नको निमित्त पठाएको सरकार फेरि त्यही सरकार हत्याराको पछि दौडिन्छ, त्यही पार्टी प्रचण्डको पुछार बन्छ भन्ने, अनि त्यो पार्टी पनि त्यही पुरानो पार्टीतिर लाग्यो नि त भन्ने कुरो जनताले बुझिसके र जनताहरूले बुझे कि अब पार्टीतिर होइन, राजा ज्ञानेन्द्र र हाम्रो हिन्दू धर्म फर्काएर र अखण्ड नेपाल बनाएर देशलाई अगाडि बढाउनु पर्छ भन्ने कुरो आम नेपाली जनताहरूले बुझिसकेको अवस्था मलाई लाग्छ। नत्र भए राजा ज्ञानेन्द्र शाह पूर्वदेखि मेचीसम्म पुग्दाखेरि हेर्नुहोस् त, नागरिक अभिनन्दनमा लाखौँ नेपाली जनताहरूले स्वागत गरे। राजा आऊ देश बचाऊ भने मलाई लाग्छ अब जनता सडकमा आएर राजा ल्याएर देश बचाउनु पर्ने अवस्था आइसक्यो। म भन्छु जनता आऊ, राजा ल्याऊ, देश बचाऊ भन्नुपर्ने अवस्था हामीले ठानेका छौँ। पहिला राजा आउने होइन, पहिला जनता आउने, जनताले ल्याएर राजालाई सिंहदरबार तपाईँको नानी दरबारमा राख्ने, अनि राजाले देश बचाउने, यो मुलुकको अस्तित्व बचाउने, नेपाली जनताको शिर विश्वको सामु ठाडो गर्ने शिर बनाउने, हाम्रो धर्म संस्कृतिलाई एकबद्धता बनाउने, हाम्रो रहेको रीतिरिवाज परम्परा सम्पूर्णलाई एकता बनाउने सूत्र भनेको राजा ज्ञानेन्द्र शाह हो। त्यस कारणले गर्दा नारायणी दरबारमा आतुर छन् नेपाली जनताहरू। आतुर भएको कारणले गर्दा नेपाली जनताहरू उत्रेर मलाई लाग्छ नारायणी दरबारमा राख्न अब धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन।
तर केही अभियन्ता, केही राजनीतिज्ञहरूले चाहिँ राजा ज्ञानेन्द्रलाई फेरि राजा हुने मन छ भने आफै सडकमा आउनुपर्छ, अरूले ल्याइदिएर यो मिल्दैन भनेर पनि भन्छन् नि, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, आइसक्यो त राजा ज्ञानेन्द्र शाह सडकमा आउनुभयो नि त। पूर्वदेखि दियो बलेको पश्चिम के अरे तपाईँको महाकाली पूर्वदेखि पश्चिमसम्म पुग्यो नि त, त्यो त पुग्यो, मेचीदेखि महाकालीसम्म त्यो अभियान पुगेन र राजा ज्ञानेन्द्र शाह सडकमा आएको होइन र। लाखौँ त्यो बेलामा मलाई लाग्छ लाखौँ एउटा एउटा जिल्लामा लाखौँ जनताहरूले ओर्लेर राजा हो देश बचाऊ भनेन र, अनि सरकार डराएको अवस्था होइन र। यति मात्रै नभनौँ, हामीले योभन्दा अगाडि बाइक र्याली गर्दाखेरि सरकार हच्केको अवस्था थियो। आज सिंह झैँ गर्जेको सिंह त बाहिर निस्क्यो, हामी एउटा सिपाही थियौँ, बाहिर निस्किँदाखेरि सरकार हल्ल्यो भने आज एउटा सिरपा सरकार मेचीदेखि महाकालीसम्म दौडिँदाखेरि सरकार डराइरहेको अवस्था हो नि त। राजा ज्ञानेन्द्रको सरकारको प्रभाव अथवा जनताप्रति अझै पनि राजा ज्ञानेन्द्र शाह अझै पनि राष्ट्रप्रति त्यत्रो मोह छ भन्ने कुरो नेपाली जनतातिर मोडिन्छ कि भनेर यो सरकार डराएको अवस्था हो नि त।
एकैचोटि सबै ठुला पार्टीहरू सङ्कटमा परेका छन्, त्यो निराशालाई तपाईँहरूले आशामा परिवर्तन चाहिँ कसरी गर्न सक्नुहुन्छ त?
निराशालाई आशामा भन्दा पनि हेर्नुहोस्, जनता निराशकै बाटोमा छ। जब गणतन्त्र लाद्ने काम गर्यो, मुलुकलाई धर्मनिरपेक्षतामा लाद्ने काम गर्यो अथवा नेपाललाई सङ्घीयतामा विभाजित गर्ने काम गर्यो, त्यसपछि जनताहरू क्रमिकबद्ध रूपमा हेर्नुहोस्, हामीले आवाज उठायौँ, यो ठिक भएन, देश राजसंस्था रहनुपर्छ, चुनावीभन्दा माथि रहेको राजसंस्था रहनुपर्छ अथवा देश कार्यकारी प्रधानमन्त्रीले चलाउनुपर्छ भन्ने कुरा आवाज दिँदाखेरि आज जनताहरू जुन निराशा थिए त्यो जनताहरू आज हेर्नुहोस् एउटा त्यो बवागले त्यो तपाईँको गणतन्त्रको प्रभावमा परेर निराश भएका जनताहरू आज लाखौँ जनताहरू राजा ज्ञानेन्द्रप्रति आज झुकाव भएका छन्, राजसत्ताप्रति आज शिर ठाडो बनाएर राजालाई राख्नुपर्छ भन्नेको अवस्था छ नि त। निराश जनताहरू आज उत्साहित भएका छन्। राजा ल्याएपछि मात्र यो मुलुकको अस्तित्व रहन्छ, हाम्रो अस्तित्व रहन्छ, हाम्रो धर्मको अस्तित्व रहन्छ र हामी नेपाली हुनुमा गौरव छ भन्ने कुरो त्यो निराश भएका जनताहरूले बुझिसकेर त्यस कारणले गर्दा मलाई लाग्छ जनताहरू त्यही निराशको कारणले गर्दाखेरि, गणतान्त्रिक बाटोको कारणले गर्दा निराश भएका जनताहरू आज पुरानो व्यवस्था नै फर्काउनको लागि तल्लीन र आतुल भएका छन् भन्ने कुरो हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ।
त्यसो भए मेरो अन्तिम प्रश्न, जुन एकजना माननीयज्यू संसदमा निकै धेरै चर्चा हुन्छ, उहाँले विरोध पनि जनाइरहनु भएको छ र अहिले पछिल्लो समय धेरै नागरिकहरूले चाहिँ यो मान्छे चाहिँ संसदमा बोल्छ है नागरिकको आवाज भनेर पत्याएका छन्। तर विदेश भ्रमणका क्रममा उहाँले नेपाली नै भाषा बोल्यो, अङ्ग्रेजी बोल्न सकेन भनेर एक थरीले फेरि विरोध गरिरहेछन्। के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
त्यो विषयमा हेर्नुहोस्, एउटा राष्ट्रवादी अथवा नेपाली, मलाई पनि इङ्ग्लिस नआए आए पनि म अथवा इङ्ग्लिसमा PhD pass गरे पनि मेरो मुलुकको राष्ट्रिय भाषा बोल्नको लागि डगमगाउनु हुन्न। हो, मलाई इङ्ग्लिस आउँदैन होला, तर इङ्ग्लिस बोल्न आउँछ होला होइन, अथवा म इङ्ग्लिसमा PhD गरेँ होला, तर इङ्ग्लिसमै बोल्नुपर्छ भन्ने कारण हामीलाई लाग्दैन। आफ्नो मुलुकको हिजो मात्र भारतीय अस्ति मलाई लाग्छ 2-4 दिन मात्र के भारतीय प्रधानमन्त्रीले युएसमा गएर अमेरिकामा गएर आफ्नो मातृभाषा हिन्दीमा भाषण गरेको बिर्सिनुभयो? ज्ञानेन्द्र शाही भन्न खोज्नुभयो तपाईँले। म प्रष्ट रूपमा के भन्छु भने उसले नेपाली भाषामा बोल्नु आफ्नो भाषाको विश्वको सामु चिनाउनुमा उहाँलाई गलत ठान्दिनँ, तर उहाँले त्यो बेलामा जुन एउटा कदम चाल्नुभयो, जुन CA pass गरेँ मैले अथवा भारतको सरकारको मैले भारतीय सेनाको हात हतियारको अडिट गर्छु भन्नुभयो, त्यसमा चाहिँ म खेद प्रकट गर्छु। किनकि नचाहिँदो कुराहरू यसरी बोल्नु हुँदैन मिडियामा। हामी जस्तो राष्ट्रवादी युवाहरू, उहाँ पनि राष्ट्रवादी हुनुहुन्थ्यो, मैले सजग गराएको, मैले उहाँको विरोध गरेको होइन। त्यस्ता कुराहरू उहाँले बोल्नु गलत थियो र आइन्दा यस्ता कुराहरू म ज्ञानेन्द्र भाइ भन्छु, भाइलाई म सजग गराउँछु। यस्ता कुराहरू तिमी त अहिले एउटा देशको एउटा प्रतिनिधि सभाको मण्डलको एउटा सदस्यको अथवा देशको एउटा लिडर लिन सक्ने युवा भइसकेको कारणले गर्दाखेरि यस्ता कमी कमजोरीहरूलाई तिमीले सुधार्नुपर्छ। र अर्को कुरा, जुन नेपाली भाषामा बोलियो भनेर गाली गर्ने साथीहरू हुन्छ, आफ्नो मातृभाषालाई होइन, आफ्नो मातृभाषालाई विश्वको सामु नेपाली शब्द बोल्न बोलिन्छ भने त्यसलाई सल्युट गर्न सिक्नुपर्छ, त्यसलाई अन्यथा लिनु हुँदैन भन्ने कुरा सम्पूर्ण नेपाली भाषी अथवा नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु।
र अन्त्यमा तपाईँहरूको आन्दोलन चाहिँ अब कसरी अगाडि बढ्छ, के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ सम्पूर्ण राष्ट्रवादी साथीहरू, हो म राजावादी हुँ, हो म राष्ट्रवादी हुँ। अहिले देशलाई नै एउटा विभाजिततर्फ रहेको अवस्था छ। हेर्नुहोस्, मलाई लाग्छ फिजीकरण, फिजी जस्तो अथवा सुडान जस्तो अथवा तपाईँको हाम्रै छिमेकी रहेको सिक्किम जस्तोबाट बचाउनको निमित्त पहिला हामी नेपालवादी भएर सोचौँ, नेपाली जनतामा नेपालको भूमिमा बसेर नेपालवादी भएर सिकौँ। आम नेपाली जनताहरू एक ठाउँमा उभिएर पहिला देश बचाउँ, देश बचाएपछि राजा ज्ञानेन्द्र शाहलाई नागरिकमा राखेर हामीले देशलाई एउटा नयाँ राष्ट्रवादीतर्फ बढाएर नयाँ नेपालको आधुनिकीकरण जस्तो महेन्द्र सरकारले बनाएको नीतिहरू, महेन्द्र सरकारले बनाएका हरेक विकसित तपाईँको क्षेत्रहरू थिए नि त त्यतिखेर, उद्योग धन्दाहरू, त्यसलाई फेरि सुचारू गर्नको निमित्त आउनुहोस् नेपाली जनताहरू एक ढिक्का भएर सडकमा एक धक्का, एक पटक एक धक्का दिउँ, नेपाललाई स्वतन्त्र मुलुकबाट बनाउनु पर्यो। राष्ट्रवादी जस्तो अहिले हामीले भनिन्छ नि, योभन्दा अगाडि महेन्द्र सरकारले बनाएको देश भन्छौँ, तर महेन्द्र सरकारले दिएका नीतिहरूलाई फलो गरेर हामी राष्ट्रवादी बन्न सिकौँ र राष्ट्रलाई कसरी जोगाउने, आफ्नो देशको अस्तित्व कसरी बचाउने भन्ने कुरो सम्पूर्ण नेपाली जनताहरू आउनुहुनेछ र आउनुपर्छ भन्ने कुरा हामीले लिएका छौँ। र राष्ट्र बचाउन लागि राष्ट्रवादी अभियन्ताहरू, राष्ट्रवादी पार्टीहरू एक ढिक्का भएर सडकमा आउनुहोस्। होइन भने हामी जस्ता युवाहरू, हामी जस्तो राष्ट्रवादी साथीहरू, हामी जस्तो राजावादी साथीहरू, अब हामी ती राजावादी साथीहरू, ती नक्कली गणतन्त्र तपाईँको राष्ट्रवादीहरूलाई, ती नक्कली राजावादीहरूलाई हामीले लखाट्न नपरोस्, हामीबाट हात उठाउन नपरोस्। त्यस कारणले गर्दा बेलैमा सचेर आफ्नो स्वार्थको भन्दा पनि देशको स्वार्थको लागि हातेमालो गरेर सडकमा आइदिनु न म विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
एकदम धन्यवाद यहाँलाई।